सबै सामानहरू एउटै छातामुनि किन्ने बानी परेका हामी यो इमारत जलिसकेपछि चाहिँ हामीलाई धेरै दुःख भएको थियो र आज पुनः यो उद्घाटन भएकोमा म लगायत विराटनगरवासी धेरै खुसी छौँ। यसले हाम्रा धेरै आवश्यकताहरू पुरा गरेको छ।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। जेन्जी आन्दोलनको क्रममा आगजनी गरिएको विराटनगरको भाटभाटिनी सुपरमार्केटको सेवा आजबाट सुरु भएको छ। तपाईँले कस्तो महसुस गर्नुभएको छ?
मेरो नाम चाहिँ रोहित अग्रवाल। लास्ट टाइम जुन त्यो आन्दोलनमा हाम्रो भाटभटेनी ध्वस्त भएको थियो, आज खुलेपछि चाहिँ अलिकति राम्रो के भयो भने हामीलाई अलिकति सहज चाहिँ भएको छ, किन सबै सामान एउटै छानामाथि पाइन्छ। आज पनि हामीले राम्रै सपिङ गऱ्यौँ होइन। यो चाहिँ विराटनगरको लागि एउटा सबसे राम्रो कुरा हो कि भाटभटेनी खुल्यो हाम्रो लागि। त्यो लास्टको 10 महिना हामी एकदम सफर गरेका थियौँ सामानहरू किन्नलाई। So we are very very happy.
नमस्ते, मेरो नाम चाहिँ भूमिका राजवंशी र आज हाम्रो जेन्जी आन्दोलनपछि कति महिनापछि हाम्रो भाटभटेनी खुलेकोमा हामी धेरै खुसी छौँ, एकदमै धेरै खुसी छौँ। हाम्रो भाटभटेनीसँग धेरै इमोसन जोडिएको छ। अनि हाम्रो भाटभटेनी बन्द हुँदा जुन दिन आगो लागेको थियो त्यो दिन म यति धेरै रोएको थिएँ, मैले मेरो टिकटक आइडीमा पनि पोस्ट गरेको छु त्यो भिडियो। र आज म जति बेला यहाँ प्रवेश गरेको थिएँ बिहान, त्यति बेला मेरो मन कस्तो भावुक भइसकेको थियो, मेरो आँखाबाट अलिअलि आँसु पनि झरिरहेको थियो। त्यस्तो भाटभटेनी अहिले यस्तो भएको हेर्दाखेरि उहाँहरूले अझै प्रगति गर्नुहोस्। मैले त्यो फोटो हेरेपछि मलाई झन् कस्तो नराम्रो लागेको, अब यस्तो कहिले पनि नहोस्। अनि म यो खुलेकोमा चाहिँ धेरै नै खुसी छु। सबैजना आउनु होला, हाम्रो विराटनगरको भाटभटेनीलाई एकदम माया गर्नु होला, हामीलाई चाहिँ साह्रै मनपर्छ भाटभटेनी।
नमस्ते, म विनायक पन्त, भाटभटेनीको रेगुलर ग्राहक। आज अत्यन्तै खुसी छु। यो ठुलो एउटा जेन्जी आन्दोलनको एउटा चपेटामा परेर आगो लागेको यो एउटा व्यावसायिक भवन पुनः सञ्चालनमा आएको छ। अत्यन्तै खुसी छु। यो नेपालीको शान, नेपालीको गौरव, लाखौँ नेपालीले रोजगारी प्राप्त गरेको संस्था पुनः सञ्चालनमा आएको देख्दा एकदमै खुसी लागेको छ र यसको सफलताको पनि म कामना गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म गजेन्द्र बहादुर कार्की, विराटनगर निवासी। यो भाटभटेनी जलेपछि विराटनगरवासी जुन हामी जनताहरूलाई धेरै नै मार परेको थियो, धेरै समस्यामा थियौँ। सबै सामानहरू एउटै छातामुनि किन्ने बानी परेका हामी यो इमारत जलिसकेपछि चाहिँ हामीलाई धेरै दुःख भएको थियो र आज पुनः यो उद्घाटन भएकोमा म लगायत विराटनगरवासी धेरै खुसी छौँ। यसले हाम्रा धेरै आवश्यकताहरू पुरा गरेको छ। यसको सफलताको कामना गर्दछु।
नमस्कार, म बसन्त हुमागाई, विराटनगर मेरो बसोबास हो। र जुन यो जेन्जी आन्दोलनमा जुन घटना घट्यो, जुन यहाँ आगजनी तोडफोड भयो र के भनेदेखि सामानहरू पनि लुटिए, त्यो अत्यन्त हामी विराटनगरवासीलाई एउटा पीडाबोध भयो। र यो चाहिँ सबै कुरा एउटै छातामुनि हामीले प्राप्त गर्ने यो भाटभटेनी त्यो समयमा त्यो घटनाले पछि हामी चाहिँ कस्तो भयो भनेदेखि एउटा चाहिँ शून्य जस्तो अवस्थामा हामी पुग्यौँ। र यो एउटा विराटनगरको भन्दाखेरि एउटा गहना पनि हो। र आज यो खुल्ने क्रममा म आएर केही सामान पनि किनेर चाहिँ भाटभटेनीलाई चाहिँ सपोर्ट गरिरहेछु। मेरो भनाइ यति नै, धन्यवाद।
मेरो नाम किरण आचार्य, म विराटनगर 7 को निवासी। अब यो जेन्जीले आन्दोलन गरेर यो जलाउँदाखेरि हामीलाई साह्रै दुःख लागेको थियो। वास्तविक एउटा व्यवसायीहरूले चाहिँ नि एउटा विराटनगरमा यस्तो सुविधा दिएर सबै सामान एउटै ठाउँमा थलोमा पाउने जुन जमर्को गर्नुभएको थियो, जुन रेट पनि करिब त्यति महँगो नगरिकन जुन गर्नुभएको त्यो चाहिँ नि एउटा हाम्रो लागि सुविधाजनक थियो। यसरी यो काम गर्दाखेरि चाहिँ नि जलाएर चाहिँ यो गलत काम भएको थियो। जे होस् अहिले खोल्नुभयो, यत्रो पीडामा पनि तपाईँहरूले खोलेर फेरि सुविधा दिनुभयो। यसको लागि भाटभटेनी परिवार, मिनबहादुर गुरुङज्यूहरू, उहाँको परिवारहरूलाई पनि हामी के भन्नु त, धन्यवाद दिनु बाध्य नै हुन्छौँ। वास्तविक भन्नुहुन्छ भने यो चाहिँ नि गलत कर्म भएको है। यस्ता कर्मको मान्छेले सजाय पाएर तपाईँहरूले चाहिँ नि तिनीहरूबाट यो जुन आगजनी गर्ने व्यक्तिहरूबाट चाहिँ नि क्षतिपूर्ति पाउनुपर्ने भन्ने मेरो चाहिँ नि धारणा हो है। त्यस्ता मान्छे निरुत्साहित पनि हुनुपर्छ भन्ने पनि एउटा सोच हो।
मेरो नाम चाहिँ दीपक शर्मा हो। म यहीँ विराटनगर 9मा बस्ने गरेको छु। जेन्जी आन्दोलनमा जब भाटभटेनी जलेको थियो त्यो बेला चाहिँ साँच्ची नै विराटनगरवासीको मनमा चाहिँ एउटा पीडा चाहिँ थियो। आज यसको उद्घाटन हेरेपछि र भित्रको नयाँ रिनोभेसन र नयाँ प्रोडक्टहरू देखेपछि चाहिँ धेरै खुसी लागेको छ र पहिलाभन्दा अहिले धेरै मोडिफाई भएको छ, प्रोडक्टहरू पनि धेरै थपिएका छन् र हामी धेरै खुसी पनि छौँ। र भाटभटेनी रुचाउनु प्रतिको एउटा मेन रिजन चाहिँ के हो भनेदेखि यो सामान पनि सस्तो पाइन्छ र अर्को भेराइटी पनि पाउनुहुन्छ। जुन बजारमा डुप्लिकेट पाइन्छ भने कुनै ब्रान्डेड, यहाँ चाहिँ तपाईँले त्योभन्दा सस्तोमा ओरिजिनल पाउनुहुन्छ। त्यही भएर आज भाटभटेनीलाई फेरि रिओपन भएको देखेमा हामी नेपाली र विराटनगरवासी धेरै नै खुसी छौँ।